नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसभन्दा अघिको भिडियोमा मैले तपाईहरूलाई नेपाली नागरिकताको प्रमाणपत्र बनाउन के के कागजपत्रहरू आवश्यक पर्छ भन्ने विषयमा जानकारी गराएको थिएँ भने आजको यस भिडियोमा चाहिँ नि तपाईको हराएको नागरिकताको प्रमाणपत्र बनाउनका लागि के के कागजपत्रहरू आवश्यक पर्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त हराएको व्यक्तिको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भए पनि हुन्छ। यदि तपाईसँग त्यो हराएको नागरिकताको प्रतिलिपि छैन भने सवारी चालक अनुमति पत्र भए पनि हुन्छ। यदि सवारी चालक अनुमति पत्र पनि तपाईसँग छैन भने तपाईले राजधानी प्रमाणपत्र लिनुभएको छ भने राजधानीको प्रमाणपत्र भए पनि हुन्छ। यदि राजधानी प्रमाणपत्र लिनुभएको छैन भने तपाईको आफ्नो जग्गा धनी प्रमाण पूर्जाको भए पनि हुन्छ। यदि प्रमाण पूर्जा पनि तपाईसँग छैन भने तपाईले मतदाता परिचय पत्र प्राप्त गर्नुभएको छ भने त्यो मतदाता परिचय पत्र भए पनि हुन्छ। यदि त्यो पनि छैन भने नेपाल सरकारबाट तपाईलाई प्राप्त गरेको कुनै परिचय पत्र छ भने त्यो लिएर तपाई वडा कार्यालयमा आउनुभयो भने वडा कार्यालयमा आउँदा तपाईले 6वटा फोटो पनि ल्याउन नबिर्सिनुहोला। 3टा अटो, 3टा पासपोर्ट भयो भने अझ राम्रो हुन्छ र काम गर्न पनि सजिलो हुन्छ। र तपाईले नेपाल सरकारले तोकेको हुन्छ एउटा फारम दिएको हुन्छ, अनुसूची फारम। त्यो अनुसूची फारम कालो कलमले भर्नुपर्ने हुन्छ। यदि तपाईहरूले रातो कलमले, हरियो कलमले भर्नुभयो भने त्यो मान्यता प्राप्त हुँदैन। त्यो एकदम तपाईले त्यो भर्ने बेलामा एकदम आफ्नो नामहरू सबै त्यहाँ हुन्छ, जे जे मागेको छ त्यही त्यही कोलममा गएर तपाईहरूले भर्नुभयो भने त्यसपछि वडा अध्यक्षज्यूले, वडा सचिवज्यूले चाहिँ नि त्यसलाई भेरिफाई गरेर ओके गरेर अध्यक्षज्यूले चाहिँ नि तपाईको फोटो र अनुसूचीमा दस्तखत गरी प्रमाणित गरी जिल्ला प्रशासन कार्यालयमा तपाईलाई पठाउनु हुनेछ। र यदि जिल्ला प्रशासन कार्यालयमा तपाईको सबै कुराहरू मिलेको खण्डमा जिल्ला प्रशासन कार्यालयले तपाईलाई नागरिकताको प्रमाणपत्रको प्रतिलिपि उपलब्ध गराउन सक्नुहुन्छ। यदि तपाईको नागरिकता बेजिल्लाको छ भने तपाईले बसाइसराईको कागज पनि आवश्यक पर्छ। यति यहाँहरूलाई आज हराएको नागरिकताको प्रतिलिपि लिने बारेमा जानकारी गराएँ। तपाईहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।